रास्वपा सिन्धुपाल्चोकको पहिलो अधिवेशन दुई धारको शक्ति परीक्षण बनेको छ। सभापति पदमा कमला खड्काको उम्मेदवारीलाई सांसद भरत पराजुली जेपी सिलवाल समूहले अघि सारेको थियो। जेपी सिलवाल विधानअनुसार महाधिवेशन प्रतिनिधि भइसकेकाले जिल्ला सभापतिको उम्मेद्वार बन्न नपाउने भएपछि कमला खड्कालाई अघि सारेको हो। तर पार्टी स्थापना कालदेखि नै संगठन निर्माणमा सक्रिय नेता कार्यकर्ताको एउटा समूह भने माया गुरुङको पक्षमा खुलेर उभियो। त्यति मात्रै होइन, कमला खड्कालाई भरत पराजुली समूहको डमी उम्मेद्वार सम्मको आरोप लगाइयो। अधिवेशनमा कुल 296 प्रतिनिधिले मतदान गर्न पाउने भए पनि 246 मत मात्रै खस्यो। अन्तत माया गुरुङले 88 मतको फराकिलो मतान्तरले सभापतिमा बाजी मारिन्। गुरुङले 147 मत प्राप्त गर्दा कमला खड्काले 59 मतमा चित्त बुझाउनु पर्यो। सभापतिमा अन्य उम्मेद्वार कुमार श्रेष्ठले 20, पासाङ तामाङले 13 र दिलराम श्रेष्ठले 2 मत प्राप्त गरे। माया गुरुङ प्रथम समावेशी महिला आरोहण टोलीबाट सगरमाथा आरोहण गरेकी तथा रास्वपा सिन्धुपाल्चोकी संस्थापक जिल्ला सभापति समेत हुन्। तर पहिलो जिल्ला अधिवेशन नै गुरुङका लागि सहज बनिरहेन। गत प्रतिनिधि सभा निर्वाचनमा टिकट नपाएपछि नो भोट अभियान चलाएको आशंका गर्दै केही कार्यकर्ताले अधिवेशनमै तीखो प्रश्न र आलोचना पनि गरे। उपसभापतिमा सरोजा श्रेष्ठ 123 मतसहित निर्वाचित भइन्। सचिवमा राजीव हमाल निर्विरोध निर्वाचित भए भने सहसचिवमा विदुर खड्का विजयी भए। सदस्यतर्फ गोकर्ण विक्रम सिलवाल, भास्तेम्बा शेर्पा, नन्दलाल श्रेष्ठ, नवराज भट्टराई र प्रदीप सिलवाल निर्वाचित भएका छन्।